हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। Welcome back to my YouTube channel. आजको हाम्रो विशेष हाइकिङ पैदल यात्रा हुनेछ। आज पनि हाम्रो चतुराले टु बितुर, हाम्रो जिल्ला प्रशासन कार्यालय नुवाकोटसम्मको हुनेछ यात्रा। नमस्ते हजुर, घर कता हजुरको? यतै ए भटार। यो पुल चाहिँ एकदमै लामो पुल रहेछ है। यहाँ उतादेखि यहाँ आधी भयो, यहाँबाट अझ फेरि उता जान बाँकी नै छ हामी। स्थानीय भाइ हुनुहुन्छ, भाइको शुभ नाम?
मेरो सुभाष।
सुभाष है। घर कता भाइको?
हजुर, घर मेरो त्यही पर हो।
त्यही पर। के छ खेत खन्ने बेला हो क्या अहिले?
हजुर दाइ।
अब बर्खायाममा होइन, मारामारो काम छ है। यतिखेरको बाटो बन्द, जुन वर्षायामको कारणले चाहिँ बाटोहरू बिग्रिएको अवस्थामा छ, देख्न सकिन्छ। कुनै कुनै ठाउँमा राम्रो पनि छ, तर गाडी चलेको छैन। So we are going to hike होइन, हामी पैदल यात्रा जाँदैछौँ। सो हाम्रो सम्पूर्ण विवरणहरू त्यहाँसम्मको यात्राहरूलाई चाहिँ तपाईँहरूसँगै देखाउने कोसिस गर्नेछु। Hope you guys enjoy, keep watching. यतिखेरको यो ठाउँको नाम हो हाम्रो यो माथि स्कुल, डुम्रीचौर स्कुल। यताबाट माथि चाहिँ देख्न सकिँदैन। अनि यताबाट सबै डुम्रीचौरको एरिया हो। यताबाट चाहिँ स्याउ, केउरनी अनि दाङमै हामी जानुपर्ने। अझै यो डाँडाबाट उता हो, देखाउने कोसिस गर्नेछु। डुम्रीचौर हुलाक डाँडा। ओके, यतिखेर हामीले हुलाक डाँडाबाट देखेको सिन, हामी जानुपर्ने यतादेखि यता हो, हाम्रो जिल्ला प्रशासन कार्यालय नुवाकोट। ओके मित्रहरू, हाम्रो यात्रा आजको हाम्रो टपिक रहेको छ चतुराले टु नुवाकोट बटार जिल्ला प्रशासन कार्यालयसम्मको यात्रा। सो हामी मोटर बाटोको एकदमै अभावको कारणले चाहिँ हामी गाडीको अभावको कारणले अहिले गाडी चलेको छैन, मोटर बाटो एकदमै बिग्रेको छ बर्खायामको टाइमको कारणले। सो हामी हाइकिङ गर्दै पैदल यात्रा गर्दैछौँ र सम्पूर्ण एकदमै मनमोहक दृश्यहरू छ है। मलाई चाहिँ मनपर्छ, साथीहरूलाई पनि देखाउने कोसिस गर्नेछु यो दृश्य। यतिखेर हामी चिसोपानी भन्ने ठाउँमा आइपुगेका छौँ, चिसोपानी धारा यताबाट देख्न सकिन्छ। यता यो सबै चिसोपानी धारा, यता माथिबाट स्कुल माथि हामी हुलाक डाँडा हुँदै चिसोपानी धारामा आयौँ। चिसोपानी धाराको नाम चाहिँ किन रह्यो भन्दाखेरि चिसोपानी धारा भन्ने यता एउटा धारा पनि छ, अहिले छ कि छैन होइन, पहिला थियो, अहिले नत्र रहेछ भने देखाउने कोसिस गर्नेछु। भेरी ब्युटिफुल प्लेस, एकदमै चिसोपानी धारा है त। चिसोपानी धारा भने यही हो? ए, यो चिसोपानी धाराको नाम चाहिँ यही हो ठ्याक्कै? ए ल ठिक छ। पानी चिसो भएर चिसोपानी धारा भयो हो?
यो गर्मी महिनामा नि चिसो हुन्छ कि त्यसरी नै तातो बनाउनुपर्छ।
हजुर। ए ठिक छ, हामीले अघि चिसोपानी धारा भनेको थियो, चिसोपानी धारामै छौँ यतिखेर। एकदम चिसो छ, पानी एकदमै चिसो छ। सो पानी मिठो पनि छ। सो यतिखेर हामी चिसोपानी धारा। ओके मित्रहरू, हाम्रो यात्रा जारी छ। सो हामी यतिखेर यात्रा गर्दै गर्दाखेरि यता हामीले देखिरहेको यो ढाडेपेती भन्छ यसलाई, एकदमै राम्रो छ है, मनमोहक दृश्य छ साथीहरू। बर्खायाम, गाडी चलेको छैन। सो हामी हाइक गर्दै पैदल यात्रा गर्दै चाहिँ जाँदैछौँ। सम्पूर्ण विवरणहरू, भिडियोहरू, सम्पूर्ण यात्राहरूको सिनहरू चाहिँ हजुरलाई देखाउने भरपुर कोसिस गरिरहेको छु। सो यतिखेरको यो मनमोहक दृश्य, एकदमै रमाइलो दृश्य, टाढेभेटी। Hope you guys enjoy. यता देखिरहेको दाङमै यताबाट बेलासपुर र बिचमा रहेको यो ढाडेफेदी, यो जुन हामी सिन्दुरी खोला पनि भन्छ यसलाई, देखिरहेको। अहिले यतिखेर बर्खाको यामको कारणले पानी धमिलो छ, बाढी पनि आउन सक्ने सम्भावना छ। सो अलिकति जोखिमपूर्ण यात्रा छ। सो हामी नजिकैबाट अझ देखाउने कोसिस गर्नेछौँ।
यतिखेर हामी यात्रा गर्दै गर्दाखेरि श्री शिलादेवी आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। यो पनि हामी जाँदाखेरि यो ढाँडेफेदीमा पर्छ यो चाहिँ होइन। ओके मित्रहरू, हामी यतिखेर ठ्याक्कै ढाँडेफेदीमा छौँ र ढाँडेफेदीको सानो नक्सा पनि देखाउन चाहन्छु। यताबाट बागेश्वरी, मालकोट, बासुकी, ढाँडेफेदी। के छ? नमस्ते सर, ढाँडेफेदी हो नि है?
कहाँ? ढाँडेफेदी, हजुर ढाँडेफेदी।
ए यो यताबाट के बागेश्वरी भनेको छ नि, कता हो बागेश्वरी?
यतापट्टि बाघे यतापट्टि पर्छ, अनि यतापट्टि ढाँडेफेदी।
हजुर ढाँडेफेदी, यो जुन यो चाहिँ ढाँडेफेदी भयो होइन, बासुकी भने चाहिँ यतापट्टि।
हजुर, बासुकी चाहिँ यतापट्टि पर्छ।
हजुर मालाकोट सिधा अगाडि होइन, हामी जानुपर्ने मालाकोट। ओके धन्यवाद।
हजुर हजुर, मेरो दामोदर थापा, मेरो पाँडे गाउँ।
हजुर सुन, हजुर घर चाहिँ कता नि? पारेको। ए ल आछ, धन्यवाद सर।
हजुर।
यात्रा जारी छ यता। ओके मित्रहरू, हामी यतिखेर यात्रा गर्दै गर्दाखेरि यता माथि हुँदै आयौँ। यतिखेर हामी ढाँडेफेदीमा छौँ र यो चाहिँ यो जुन विशेष ठाउँ छ, यो चाहिँ बेलकोटगढी नगरपालिका र ककनी गाउँपालिकाको यो सिमाना, यो चाहिँ सिन्दुरे खोलाको यो ब्रिज पनि हो होइन, देख्न सकिन्छ। पानीहरू एकदमै धमिलो आइरहेको छ, सायद रातभरि पानी परेको कारणले बाढी आइरहेको छ यहाँ। ओके, सो हामी यतिखेर यो सिमाना चाहिँ बेलकोटगढी नगरपालिका र यतापट्टिको हाम्रो भाग चाहिँ ककनी गाउँपालिका र नगरपालिकाको साथमा छौँ हामी यतिखेर। ओके मित्रहरू, हामी यतिखेर जुन ककनी गाउँपालिका र बेलकोटगढी नगरपालिका है, वडा नम्बर 13 को अन्तर्गत हामी सिमानामै रहेर बोलिरहेका छौँ।
वडा नम्बर 13।
यताबाट यो सिन्दुरे खोला है, सिन्दुरे र ढाडेको यो जुन मिक्सको यहाँ देख्न सकिन्छ, यहाँबाट बाढी आएको कारणले धमिलो छ।
हजुर, सिन्दुरे र ढाडे।
र यतिखेर हामीसँग यहीँको स्थानीय भाइ हुनुहुन्छ। भाइको शुभ नाम?
मेरो सुभाष।
सुभाष है। घर कता भाइको?
हजुर, घर मेरो त्यहीँ पर हो।
ए पर हो।
हजुर।
किन यो चाहिँ नगरपालिकाभित्र पऱ्यो होइन?
हजुर हजुर।
बेलकोटगढी नगरपालिका कति रह्यो?
वडा नम्बर 13।
वडा नम्बर 13 होइन?
हजुर।
यताबाट उता चाहिँ ककनी गाउँपालिका, ककनी गाउँपालिका छ।
हजुर हजुर।
ए ल, अनि के छ, खेत खन्ने बेला हो क्या अहिले?
हजुर दाइ।
अब बर्खायाममा होइन, मारामारो काम छ है।
हजुर।
ए ल, thank you. मेरो भ्लगमा चाहिँ भाइलाई स्वागत छ है। मेरो पाखरिन राम छ भ्लग होइन, हेर न भाइ। हजुर, गोरु जोत्ने मारामार छ है।
हजुर हजुर,
ए अब रोपाइँ सोपाइँ सुरु हुन्छ बिस्तारै।
सुरु हुँदैछ हजुर।
ए बर्खा लाग्यो है।
हजुर हजुर, सुरु हुँदैछ हजुर, हुँदैछ।
ल खोलाहरूको आवाज कल कल बगिरहेको छ। यो चाहिँ हामी यतिखेर जुन सिन्दुरे र ढाडेको सङ्गम स्थल झोलुङ्गे पुलमा छु। यतिखेर हामी सिन्दुरे र ढाडेको सङ्गम मिल्दै बगिरहेको कल कल खोलाको यो झोलुङ्गे पुल सर्वसाधारणहरूलाई आवत जावत गर्नको लागि सजिलो, आवत जावत गर्न सजिलो सुविधाको लागि, आवत जावतको सर्वसाधारणको आवत जावतको लागि सुविधाको लागि बनाइएको झोलुङ्गे पुल। ओके मित्रहरू, हामी यात्रा गर्ने क्रम जारी छ। यात्रा गर्दै गर्दाखेरि हामी विशेष ठाउँमा आइपुगेका छौँ। यो देखिरहेको ब्याकग्राउन्डको यो उर्लिरहेको खोला चाहिँ तादी खोला, र तादी खोलाबाट हामी उता क्रस गर्नको लागि यो चाहिँ लिखु गाउँपालिका वडा नम्बर 3 मालाकोट हो यो चाहिँ यतापट्टिको। र हामी यो तादी खोलाको पुलमा छौँ यतिखेर, झोलुङ्गे पुल, यतिखेर पक्की पुल, झोलुङ्गे भन्दा नि पक्की पुल भन्नुपर्छ। एकदमै लामो पुल हो है साथीहरू, एकदमै यो ठ्याक्कै कति किलोमिटर छ भने चाहिँ थाहा भएन, तर एकदमै यहाँ यतादेखि यता एकदमै लामो छ, एकदम रिङ्गटा लाग्छ यहाँबाट, एकदमै तादी उर्लिरहेको छ। अझ यो बर्खायाममा त यसको वेग थेक्न नसक्ने कस्तो हुन्छ। खेर के छैन, पुल बनाएर चाहिँ राम्रो काम गरिएको छ। एकदमै स्थानीय बासिन्दाहरू एकदम हिँड्ने मान्छेहरूको लागि चाहिँ राम्रो छ। र बाइक पनि हिँड्न देखिरहेको छ यहाँबाट, बाइक पनि हिँड्न सक्ने खालको पुल, पक्की पुल, एकदमै एकदमै मनमोहक दृश्य है साथीहरू। यतिखेर हामी लिखु खोलाको पुल हुँदै जिल्ला प्रशासन कार्यालय नुवाकोटतर्फ जाँदैछौँ। ओके, पर्ने यता हुँदै यता त्यो डाँडा निरै हो होइन, टाढा छ अझै पनि। यो चाहिँ जुन पुल निर्माणमा उठाइएको आर्थिक सहयोग विवरण रहेछ यो चाहिँ होइन, यहीँको जुन सहयोगी मनहरूको नामहरू रहेछ। सो एक्ज्याक्ट क्षेत्रफल चाहिँ यहाँ थाहा भएन यो पुलको लम्बाइ कति छ, तर एकदमै लामो छ। भर्खर यतिबाट यहाँ उतादेखि यहाँ आधी भयो, यहाँबाट अझ फेरि उता जान बाँकी नै छ हामी। दाजु नमस्ते हजुर, कता जाँदा हुनुहुन्छ? हजुर ए कता घर कता हजुरको?
घोडीघाट।
यतै?
घर यतै पनि हो बटा।
ए बटारा। यो पुल चाहिँ एकदमै लामो पुल रहेछ है, जिल्लाकै लामो पुल हो क्या?
हजुर लामो।
कति किलोमिटर छ त हजुरलाई के थाहा छ?
यता ल यो चाहिँ थाहा छैन मलाई, लामो चाहिँ लामो।
हजुर एकदमै जिल्लाकै लामो पुल जस्तो लाग्यो।
हजुर लामो।
हुन्छ ए हामी चाहिँ उता ककनी गाउँपालिकादेखि आयो, जिल्लासम्म जानु लाग्यो।
हजुर।
हस् उहाँलाई पनि थाहा छैन रहेछ होइन, ठिक छ। तर एकदम लामो पुल हो, मैले त्यहाँ क्षेत्रफल देखाउने कोसिस पनि गरिरहेको छु सकेसम्म। ओके मित्रहरू, हामीले लिखो गाउँपालिका वडा नम्बर 3 को जुन झोलुङ्गे होइन पक्की पुल, बाइकसम्म हिँड्ने खालको पुल, राम्रै खालको पुल, एकदमै लामो, जिल्लाकै लामो पुल, झन्डै 400 मिटरको हाराहारीमा फैलिएको जुन लम्बाइमा त्यति लामो पुल, जिल्लाकै लामो पुल देखाउने कोसिस गऱ्यौँ। र अब हाम्रो यात्रा जारी छ, निरन्तर अगाडि बढिरहेको छ। जानुपर्ने यताबाट यता। ओके मित्रहरू, यात्रा गर्ने क्रम जारी छ। हल्का गर्मी भएर पसिना आइरहेको छ। सो हामी यतिखेर यात्रा गर्दै गर्दाखेरि यता तादी पुल तर्दै गर्दै हामी यतिखेर देखिरहेको यो बजार चाहिँ सेरा बजार हो। यो विदुर नगरपालिका वडा नम्बर 2 भित्र पर्छ। सो नगरपालिकाको बाटो होइन, यो जुन काठमाडौँसँग जोडिएको हाइवे पनि हो। सो बाटो राम्रो छ। अलमोस्ट हाम्रो यात्रा गन्तव्यस्थल बटार र बितुरसम्मको थियो र आउने नजिकिने क्रम जारी छ। So we guys enjoy.